सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम सरकारका मन्त्रालयहरूमा अबन्डा बजेट राख्ने क्रम हटेन। सामाजिक विकास मन्त्रालयले औषधि र उपकरण खरिदको बजेट मातहतका निकायमा पठाएन। कैलालीका राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रममा व्यस्त। संगठन विस्तार र कार्यकर्तालाई प्रशिक्षण दिँदै नेकपा एमालेलाई जिल्लामा साख जोगाउन सकस। अछाममा बन्चरो प्रहार गरेर श्रीमतीको हत्या। कञ्चनपुरमा श्रीमान प्रहरीको नियन्त्रणमा। कैलालीका गाउँ गाउँ गएर ठगी गर्ने महिला पक्राउ। र पश्चिम सेती जलविद्युत आयोजना निर्माण गर्ने जिम्मेवारी भारतीय कम्पनीलाई प्रदेशको समृद्धिसँग जोडिएको आयोजना निर्माण हुनेमा ऊर्जा विज्ञ विश्वस्त। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम सरकारका मन्त्रालयहरूमा अबन्डा बजेट राख्ने क्रम हटेको छैन। प्रदेश सरकारका सबै मन्त्रालयहरूमा विभिन्न कार्यक्रम गर्ने भनेर निकै ठूलो बजेट अबन्डा राख्ने गरिएको छ। चालु आर्थिक वर्षमा प्रदेशको सामाजिक विकास मन्त्रालयले पनि अबन्डा बजेट राखेको छ। यो वर्ष मन्त्रालयले औषधि तथा उपकरण खरिद गर्न 3 करोड बढी बजेट आफैसँग राखेको हो। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
आर्थिक वर्ष 2077-78 मा सामाजिक विकास मन्त्रालयले 49,47,000 बराबरको एन्टिजिन टेस्ट किट, मास्क लगायतका सामग्री सोझै खरिद गरेको महालेखा परीक्षकको प्रतिवेदन 2079 मा उल्लेख छ। गत आर्थिक वर्षमा पनि सामाजिक विकास मन्त्रालयले पटक पटक औषधि खरिद गरेको थियो भने विभिन्न अस्पताल तथा विद्यालय भवन निर्माण गर्न टेन्डर गरेको थियो। चालु आर्थिक वर्षमा पनि सामाजिक विकास मन्त्रालयमा औषधि र उपकरण खरिद गर्न 3 करोड 20 लाख बजेट राखिएको छ। स्वास्थ्य सामग्रीको आपूर्तिको लागि कार्य सञ्चालन स्तरमा कार्य गर्ने निकाय स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र हुँदाहुँदै मन्त्रालयमै बजेट किन राखियो त? सामाजिक विकास मन्त्रालयका सचिव दीपक लामिछाने।
यो वर्ष हामीले धेरै कार्यक्रम हामीले जिल्ला र क्षेत्रमा पठाइसकेका छौँ। यो त्यति बेला डिफाइन नभएर अवन्नामा मन्त्रालयमा रहेको यो सबै पठाउँछौँ हामी। निर्माणसँग सम्बन्धित त्यसको अलिकति पर्कुमेन्ट दक्षता जिल्लामा देखिएन होइन, ती ठुला बिल्डिङहरूको त्यस्तो भयो भने त्यसको टेन्डरसम्म प्रक्रिया अगाडि बढाएर हो त्यो हस्तान्तरण गरिदिन्छ। अरू तपाईँले भनेका पनि हामी सब पठाउँछौँ जिल्लामा।
चालु आर्थिक वर्षमा सामाजिक विकास मन्त्रालयले कार्यालयलाई आवश्यक पर्ने सामग्री खरिद गर्न 19,80,000 बजेट राखेको छ। डडेलधुरा सर्जिकल सेन्टरका लागि उपकरण औजार खरिद गर्न 70 लाख बजेट पनि मन्त्रालयमा नै राखिएको छ। अल्ट्रासाउन्ड खरिद शीर्षकको 60 लाख, सिकलसेल एनिमिया जाँच मेसिन खरिद गर्न 20 लाख, बर्थिङ सेन्टरका लागि उपकरण खरिद गर्न 60 लाख, कार्यालयका लागि फर्निचर खरिद गर्न 18 लाख सहित कुल 3 करोड 20 लाख बजेट मन्त्रालयमा छ। औषधि उपकरण खरिद गर्ने बजेट मन्त्रालयमा राखिए पनि खरिदको टेन्डर मन्त्रालयले नगर्ने दावी सचिव लामिछानेको छ।
त्यति बेला चाहिँ कुन कुन जिल्लामा कसरी माग आउँछ भन्ने क्लियर भएन र मन्त्रालयमै डल्लो बजेट राख्ने, मन्त्रालयले खरिद गर्ने भन्ने हुँदा मन्त्रालयले नगरी नहुने काम मात्रै गर्ने हो, अरू खरिद गरेर मन्त्रालय बस्दैन, एकदम क्लियर। यो वर्ष अरू कार्यक्रम हेरौँ न, भयो जतिका सब कार्यक्रम हामीले जिल्ला पठाएको छौँ।
औषधि उपकरण खरिद गर्न प्रदेश सरकारले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र स्थापना गरेको छ। तर सामाजिक विकास मन्त्रालयले भने सुरुदेखि नै औषधि उपकरण खरिद गर्ने बजेट आफैसँग राख्दै आएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा कार्य सञ्चालन स्तरमा कार्य गर्ने निकायमा बजेट विनियोजन नगरेर मन्त्रालयमा नै राख्नु नीतिसंगत काम नभएको औल्याउने गरेको छ। तर खरिद प्रक्रियामा सामाजिक विकास मन्त्रालयका अधिकारीमा विगतदेखिकै मोह यो पटक पनि हटेको छैन। तर मन्त्रालयका अधिकारीहरूमा खरिद प्रक्रियामा संलग्न हुने कुनै मोह नभएको जिकिर गरिएको छ।
यो वर्ष ल तपाईँ म कमिटमेन्ट पनि गर्छु, हामीले औषधि उपकरण त्यो कुनै पनि टेन्डर गर्दैन, त्यो हामी पठाउँछौँ। आँखाको चाहिँ गेटाले गर्न सक्यो भने गेटाले, नभए आपूर्ति केन्द्र। हामी यो औषधि र उपकरणसँग सम्बन्धित कुनै पनि गर्दैनौँ।
सामाजिक विकास मन्त्रालयका अधिकारीकै योजनामा मातहतका विभिन्न कार्यालयमा हुने खरिदका लागि विभिन्न शीर्षकमा बजेट विनियोजन गरिएको छ। खरिद कार्यको योजना, स्पेसिफिकेसन तथा टेन्डरमा इच्छाएका फर्मलाई अनुकूल हुने प्रावधान राख्न मन्त्रालयका कर्मचारीले विगतदेखि नै चलखेल गर्ने गरेको स्रोतको दावी छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलालीका राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रममा व्यस्त हुन थालेका छन्। नेपाल सरकारले मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि निर्वाचन घोषणा गरेसँगै राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रममा व्यस्त रहेका हुन्।
जिल्लाका राजनीतिक दलहरूले वडा स्तरसम्म संगठन विस्तार, कार्यकर्ता प्रशिक्षण तथा सदस्यता अद्यावधि गर्दैछन्। पछिल्लो निर्वाचनबाट जिल्लामा ठूलो पार्टी बनेको नेकपा एमाले भनी आगामी निर्वाचनमा साख जोगाउन सकस हुने देखिएको छ। सुनौ एक रिपोर्ट। कैलालीमा निर्वाचनमा भाग लिने गरी 30 राजनीतिक दल दर्ता भएका छन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि फेरि निर्वाचन आयोगले दल दर्ता गर्न भनेको छ। मंसिर 4 गतेको निर्वाचनका लागि आयोग तयारीमा रहेका बेला राजनीतिक दलहरू पनि निर्वाचन केन्द्रित भएका छन्। उनीहरू सदस्यता नवीकरण, कमिटी विस्तार, कार्यकर्ता प्रशिक्षण, राजनीतिक भेटघाटमा व्यस्त रहेका हुन्। नेपाली कंग्रेस कैलालीका सभापति नारायण दत्त भट्ट।
त्यस्तो निर्देशन त अहिलेसम्म केही छैन। अनि काम गर्ने कुरा त अब सबै साथीभाइलाई युनाइट बनाएर साथीभाइलाई चाहिँ सबैसँग हिँड्ने वातावरण बनाउने, कङ्ग्रेसलाई सुसज्जित सङ्गठित रूपमा चाहिँ अगाडि बढाउने कुरा निर्देशन भन्दा पनि मेरो दायित्व पनि होला नि।
प्रतिनिधि सभा सदस्यका 5 र प्रदेश सभा सदस्यका 10 निर्वाचन क्षेत्र रहेको कैलालीमा नेकपा एमाले सबैभन्दा ठूलो दल हो। निर्वाचन क्षेत्र नम्बर 2, 3, 4 र 5 बाट विजयी प्रतिनिधि सभा सदस्य एमालेमा छन्। एमालेका प्रदेश सभा सदस्यहरू भने 2 जना मात्र छन्। एमालेबाट विभाजन भएको नेकपा एकीकृत समाजवादी, नेपाली कंग्रेस, माओवादी केन्द्र लगायतका पार्टीले आगामी निर्वाचनमा गठबन्धन गरेमा एमालेलाई जिल्लामा साख जोगाउन मुस्किल हुने देखिएको छ। नेकपा एमाले कैलालीका कार्यवाहक अध्यक्ष दुर्गा जोशी।
नेकपा एमाले जस्तो एउटा चाहिँ सबैभन्दा ठुलो दलले आफ्नो तयारी सशक्त रिजल्ट ओरिएन्टेड चाहिँ के अरे भूमिका खेल्ने कुरा त स्वाभाविकै हो र त्यही लक्ष्यलाई, त्यही गोललाई चाहिँ के अरे मध्यनजर राखेर नै विभिन्न 13वटा पालिकामा हामीले हाम्रा प्रशिक्षणात्मक कार्यक्रमहरू पनि सम्पन्न गरिसकेको अवस्था छ र थप चाहिँ के अरे कार्यक्रमहरू, थप चाहिँ के अरे रणनीतिहरू तय गर्ने निमित्त हाम्रा विभिन्न बैठक, उपबैठकहरू बसिरहेको अवस्था छ।
नेकपा एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी पनि निर्वाचन केन्द्रित कार्यक्रममा व्यस्त रहेका छन्। जिल्लाको नेतृत्व गाउँ गाउँमा जाने र कमिटी विस्तार गर्न थालिएका हुन्। नेताहरू प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको खोजी समेत गर्न थालेका छन्। नेकपा एकीकृत समाजवादी कैलालीका अध्यक्ष भैरव रावल।
अहिले हामी त्यही गठन पुनर्गठन, सदस्यता वितरण, नवीकरण यही प्रक्रियामा छौँ। सहमति हुन्छ भनेपछि सहमति पनि सिट बाँडफाँडदेखि सहमतिको खाका केन्द्रीय कमिटीबाटै होला भन्ने लाग्छ।
नेपाली कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी गठबन्धनका लागि केन्द्रको निर्देशनको पर्खाइमा छन्। तर नेकपा एमाले जिल्लामा साख जोगाउने रणनीतिमा लागेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। यस्तै नागरिक उन्मुक्ति पार्टी कैलालीमा 5वटै क्षेत्रमा उम्मेदवारी बनाउने भएको छ। प्रतिनिधि सभाको 5 क्षेत्र रहेको कैलालीमा नागरिक उन्मुक्ति पार्टीले आफ्नो उम्मेदवारीलाई चुनावमा उठाउने भएको हो। कैलालीमा प्रदेशसभाका पनि चुनावी मैदानमा उत्रिने योजना नागरिक उन्मुक्ति पार्टीको छ। यो सँगै प्रदेशका अन्य जिल्ला र प्रदेश बाहिर पनि उम्मेद्वार उठाउने योजनामा उक्त पार्टी रहेको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले नागरिक उन्मुक्ति पार्टीका संगठन विभाग प्रमुख लक्ष्मण चौधरीसँग कुराकानी गरेका छन्।
हामीहरूको अहिले कैलालीको पाँचवटै निर्वाचन क्षेत्रमा हामीहरू चुनावमा यो उम्मेदवार भिडाउँछौँ। त्यसको लागि हामीहरूको सङ्गठनात्मक ढाँचा चाहिँ मसिनो गरी अब तयारी भइरहेछ।
जस्तो कैलालीको पाँचवटै निर्वाचन क्षेत्रमा प्रतिनिधि र प्रदेश सबै ठाउँ उम्मेद्वार उठाउनुहुन्छ तपाईँहरू?
पुरै सिट हुन्छ, पुरै सिट हुन्छ, समानुपातिक सहित पुरै सिट चाहिँ हाम्रो हुन्छ उम्मेदवारी।
अबको निर्वाचनमा चाहिँ कस्तो नतिजाको अपेक्षा राख्नु भएको छ?
हामीहरूले गत स्थानीय निर्वाचनमा हामीहरूले पुरा टार्गेट जहाँ त्यहाँ 100% हाम्रो नतिजा आएको छ। यद्यपि हामीले पुरा कैलाली सकेनौँ, तर जहाँ जहाँ हाम्रो चाहिँ टार्गेट गरेका छौँ त्यहाँ चाहिँ आएको छ।
उम्मेद्वारहरू लगभग फिक्स भइसकेका हुन् कि तपाईँका खोज्ने तयारीमा हुनुहुन्छ, के छ?
उम्मेदवार हाम्रो कैलालीको हकमा लगभग तयार छ, आन्तरिक रूपमा छ, तर त्यसो पनि अब खोज्ने स्थिति छैन, कैलालीमा रोज्ने स्थिति छ। एकदमै तयारी भइरहेको छ। अहिले पनि हामीहरू पूर्व झापादेखि लिएर भर्खर यो चितवन हुँदै नवलपरासी, रूपन्देही हुँदै हाम्रो कार्यक्रमहरूको त्यो अपडेट हेरिसक्नु भयो होला।
तराईका जिल्लाहरूमा मात्र हो कि अन्यतिर पनि तपाईँहरूको यो छ तयारी?
होइन, पहाडी जिल्ला पुरै छ हामीहरूको, सुदूरपश्चिमको पहाडी प्रत्येक सबै जिल्लामा छ र त्यसै गरेर कर्णाली प्रदेशमा पनि हाम्रो उम्मेदवारी रहन्छ। त्यहाँ पनि जिल्ला जिल्ला सङ्गठनहरू भइसकेको छ, जिल्ला स्तरको त सबै ठाउँमा भइसकेको छ।
उनी थिए नागरिक उन्मुक्ति पार्टीका संगठन विभाग प्रमुख लक्ष्मण चौधरी सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। धनगढीमा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 श्रीलङ्का स्थित सडक छेउमा पुरुष मृत फेला परेका हुन्। गोदावरी नगरपालिका वडा नम्बर 5 का 55 वर्षीय केशव विक बुधबार मृत फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अछाममा बन्चरो प्रहार गरेर श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्लाको पञ्चदेउल विनायक नगरपालिका 7 पुलेतोलाकी 45 वर्षीय मनु कामीको हत्या आरोपमा उनका लोग्ने पदम कामी समातिएका हुन्। यही साउन 11 गते राति पक्राउ गरेर हत्या गरेर फरार भएका 54 वर्षीय पदमलाई बुधबार प्रहरीले कञ्चनपुरबाट पक्राउ गरेको छ। प्रहरीका अनुसार उनी हत्या गरेर राति नै जंगलको बाटो भएर कालीकोट गएका थिए। त्यसपछि त्यहाँबाट जुम्ला, नेपालगञ्ज र कैलाली हुँदै महेन्द्रनगर पुगेका थिए। तर प्रहरीले सबै जिल्लाको प्रहरीलाई उनी फरार रहेको बारे सूचना पठाएको थियो। उनी भारततर्फ भाग्न महेन्द्रनगर पुगेको प्रहरीले बताएको छ। महेन्द्रनगर पुगेका उनलाई कञ्चनपुर प्रहरीको सहयोगमा भीमदत्त नगरपालिकाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख तथा प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीका अनुसार मृतकका तर्फबाट लक्ष्मण कामीको जाहेरीले पदमलाई पक्राउ गरिएको हो। उनलाई पक्राउ गरेर ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको डीएसपी डाँगीले बताएका छन्। कैलाली प्रहरीले ठगीको आरोपमा एक महिलालाई पक्राउ गरेको छ। टिकापुर नगरपालिकाका विभिन्न गाउँमा पैसा वसुलीको आरोपमा 24 वर्षीय कविता थारूलाई पक्राउ गरिएको हो। उनी बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 10 खरीचन्दनपुरकी बासिन्दा रहेको इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ। उनीमाथि विद्यार्थीका अभिभावकबाट 500 असुलेको आरोप छ। थारूले सो बापत विद्यार्थीलाई पोसाक, कापी, कलम, झोला लगायतका सामान उपलब्ध गराउने आश्वासन दिएकी थिइन्। गुड नेबर्स नामक संस्थामा काम गर्ने बताउने उनले पदमपुरमा 77, बनगाउँमा 87 जना, फाटामा 66 जना र झगामा 74 जनाबाट जनही 500 का दरले 1,52,000 रुपैयाँ सङ्कलन गरेका छन्। बझाङमा एकै परिवारका 3 जना मृत फेला परेका छन्। जिल्लाको बुङ्गोल नगरपालिका वडा नम्बर 9 रारूमा एकै परिवारका आमा, छोरा र छोरी मृत फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय बझाङका निमित्त प्रमुख प्रहरी निरीक्षक रमेश अवस्थीका अनुसार 22 वर्षीय गीता पार्की, उनकी 5 वर्षीय छोरी भूमिका र 3 वर्षीय छोरा मोहित मृत फेला परेका हुन्। उनीहरू सबैभन्दा 150 मिटरको परको बिँडोको रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए। लामो समयदेखि चर्चा मात्रै चल्दै आएको पश्चिम सेती जलविद्युत आयोजना अब भने अगाडि बढ्ने देखिएको छ। लगानी बोर्डको यही साउन 23 गते बसेको बैठकले सो आयोजना अगाडि बढाउन भारतको सरकारी कम्पनी NHPCC जिम्मेवारी दिएको छ। कुल 750 मेगावाट क्षमताको सो आयोजनासँगै 450 मेगावाट क्षमताको सेती नदी 6 आयोजनाको अध्ययन समेत सोही कम्पनीले गर्नेछ। बोर्डमा भारतीय कम्पनीले वित्तीय तथा प्राविधिक व्यवस्थापनमा अतिरिक्त बजार खोज्ने सम्पर्कको प्रस्ताव गरिएको छ। जानकारका अनुसार भारतको सरकारी स्वामित्वको सो कम्पनीसँग प्राविधिक समूह वित्तीय व्यवस्थापन गर्न सक्ने हैसियत छ। सोही कम्पनीले उत्पादित बिजुली भारतीय बजारमा बिक्री गर्ने प्रस्ताव समेत बोर्डको गरेको बोर्डको भनाइ छ। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय आयोजनामा निर्माणका लागि इच्छा व्यक्त गरेको भारतीय कम्पनीको प्राविधिक र वित्तीय क्षमता राम्रो रहेको तथा बजार समेत खोज्न सक्ने भएकाले आयोजना अगाडि बढ्नेमा विश्वस्त रहेको बताएका छन्। सो आयोजना निर्माणका लागि धेरै मेहनत गर्ने मध्येका एक पूर्व सचिव उपाध्यायले विगतको नकारात्मक पक्षबाट पाठ सिकेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। गत चैतमा प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पन्न भारत भ्रमणपछि सो आयोजना नयाँ ढंगले अगाडि बढ्न खोजेको हो। कहिले फ्रान्सेली, कहिले अस्ट्रेलियन तथा कहिले चिनिया कम्पनीको होल्डमा रहेको सो आयोजना 40 वर्षसम्म अट्किन पुगेको छ। अब भने सरकारले लगानीको स्पष्ट खाकासहित निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको बताएको छ। बाजुरामा करेन्ट लागेर नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रमा कर्मचारी घाइते भएका छन्। बडीमालिका नगरपालिका 8 का अन्दाजी 33 वर्षीय भक्त रावल घाइते भएका हुन्। बुढीगंगा नगरपालिका 2 बन्देमा विद्युतको जम्पर झार्ने बेलामा उनलाई करेन्ट लागेर घाइते भएका नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र शाखाका निमित्त कार्यालय प्रमुख केशवदत्त भट्टले बताएका छन्। उनका अनुसार घाइते रावललाई अछामको बैलपाटामा उपचारका लागि लगिएको छ।
कञ्चनपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार बुधबार जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 10 मा म 2 प 7284 नम्बरको मोटरसाइकल दुर्घटना भएको हो। दुर्घटनामा चालक बेलौरी नगरपालिका 2 का गोकुलपुरका अन्दाजी 54 वर्षीय मंगल राणा र पछाडि सवार मानबहादुर राणा गम्भीर घाइते भएका हुन्। कञ्चनपुरमा दुई बालक बेपत्ता भएका छन्। जिल्लाको लालझाडी गाउँपालिका 1 का बलबहादुर राणाका 2 वर्षीय छोरा आयुष राणा हराएका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बुधबार सोही ठाउँका स्वस्थ मनस्थिति भएका एक 7 वर्षीय बालकले आयुषलाई लगेर गएको र पछि दुवैजना घर नफर्किएको प्रहरीले जनाएको छ। डडेलधुरामा हात हतियार खरखर्जना मुद्दामा दुईजना फरार अभियुक्त पक्राउ परेका छन्। जिल्लाको आलिताल गाउँपालिका 8 का 27 वर्षीय भीमबहादुर बोहरा र सोही ठाउँका 29 वर्षीय विनोद मास्के राणा मगर पक्राउ परेका हुन्। बुधबार उनीहरूलाई आलिताल 8बाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक एवं सूचना अधिकारी उमाकान्त जोशीले जानकारी दिएका छन्। र डडेलधुरा सदरमुकाम र विद्यालयमा कानुनी परामर्श दिने तयारी थालिएको छ। सबै नगरपालिकाको न्यायमा सबैको पहुँच पुर्याउने उद्देश्यले उक्त कार्यक्रम गरिने भएको हो। गैर सरकारी संस्था बहुउद्देश्यीय विकास समाज डडेलधुराको A to J परियोजनाले जिल्लाका 10 समुदाय र 12 विद्यालयमा कानुनी परामर्श दिने तयारी थालेको परियोजना संयोजक धनबहादुर भण्डारीले बताएका छन्। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम सरकारका मन्त्रालयहरूमा अबन्डा बजेट राख्ने क्रम हटेन। सामाजिक विकास मन्त्रालयले औषधि र उपकरण खरिदको बजेट मातहतका निकायमा पठाएन। कैलालीका राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रममा व्यस्त। संगठन विस्तार र कार्यकर्तालाई प्रशिक्षण दिँदै नेकपा एमालेलाई जिल्लामा साख जोगाउन सकस। अछाममा बन्चरो प्रहार गरेर श्रीमतीको हत्या। कञ्चनपुरबाट श्रीमान प्रहरीको नियन्त्रणमा। कैलालीमा गाउँ गाउँ गएर ठगी गर्ने महिला पक्राउ। र पश्चिम सेती जलविद्युत आयोजना निर्माण गर्ने जिम्मेवारी भारतीय कम्पनीलाई प्रदेशको समृद्धिसँग जोडिएको आयोजना निर्माण हुनेमा ऊर्जा विज्ञ विश्वस्त। हवस् त दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइलमा सबै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।